नमस्कार सबैजना युट्युब साथीहरूलाई, मेरो न्यानो न्यानो अभिवादन छ। अनि आज यसो गफ गफ गरौँ भनेर हजुरहरूको समक्ष उपस्थित भएको छु। भिडियो एन्ड तक हेरेर मेरो कुरो कस्तो लाग्छ सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला भन्न म हजुरहरूलाई अपिल गरेँ। कुरो के भनेपछि लाइफमा हरेक चिजहरू उतार चढावहरू जीवनमा आइरहन्छ हरेक मान्छेको। अनि मान्छे जब एकपटक धरतीमा जन्म हुन्छ त उसलाई स्ट्रगलहरूको एक टु एक गरेर चाङ लाग्ने गर्छ। सबैले आफ्ना आफ्ना चाहिँ भाग्य अनुसारको कर्म गर्दै जानुपर्ने हुन्छ, त्यो सबैलाई लागु हुने चिज हो। त्यसै क्रममा म पनि आज आफ्नो एउटा बचपनदेखिको ड्रिमदेखि लिएर अहिलेसम्मका केही मनमा लागेका कुराहरू हजुर समक्ष गर्न गइरहेको छु। मन पर्यो भनेपछि सुन्नुहोला, एन्डसम्म भिडियो हेर्नुहोला, कस्तो लाग्छ मेरो कुरोहरू प्रतिक्रिया दिनुहोला भन्दै म अब मेरा बचपनदेखिको जीवनी अहिलेसम्म बिस्तारै बिस्तारै म राख्दै जानेछु। हजुरहरूले हेर्दै जानुहोला। मन परेपछि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्न चाहेँ। कुरो के भनेपछि हरेक मान्छे चाहिँ धरतीमा जन्म भएपछि उसको कर्म, उसको चाहिँ नि धर्म हैन, उसको पेसा सबै चिजहरू तय भएरै आएका हुन्छन्। त्यही अनुसारले नै गर्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ मान्छेको जीवन एउटा कथा हो, हामी त्यो कथाको पात्र हौँ। फिल्म एक फिल्म हुन्छ, त्यस्तै नै हाम्रो सबै मानिसको एउटा लाइफ हो। फिल्ममा अब माथिबाट भगवान्ले नै एउटा क्यारेक्टर हामीलाई दिएर हामीलाई पठाएका छन्, हामी त्यो पूर्ति गर्नै पर्छ सबै मान्छेले। त्यही भएर म आज आफ्नो बारेमा केही भन्न गइरहेको छु। तपाईँ हामी सबैको जीवनमा हरेक स्ट्रगलहरू आउने जाने गर्छन्, त्यही नै हो। अब आफ्नो इन्टरभ्यू आफै चाहिँ दिँदा युट्युब च्यानल खोज्नु पर्यो, के खोज्नु पर्यो, कस्तो खोज्नु पर्यो होइन, त्यो अलि सम्भव पनि हुँदैन। त्यही भएर अब त सोसल मिडियाहरू 101 छन्। तपाईँ हामीले आफ्नो आफ्नो अभिव्यक्तिहरू आफ्नो सोच इच्छा अनुसार राख्न सक्छौँ। त्यही भएर म पनि हजुरहरूसँग दुई चार शब्द कुरो गर्दैछु। हजुरहरूले पनि सुन्नुहोला, कस्तो लाग्छ कुरो, सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला भन्न चाहे। अब मेरो जीवन भनेको त्यस्तै हो। अब सानो सानो एउटा गाउँ, त्यो पनि विकट गाउँहरूमा पैदा भएको मान्छे हो म पनि होइन। त्यहाँदेखि मेरो जीवन सुरु भयो, त्यहाँदेखि जीवन सुरु भएर यहाँसम्म आइपुगेको छ अहिले। अगाडिसम्म कहाँसम्म पुग्ने हो त्यो उपरवालाको हातको कुरो हो, तपाईँ हाम्रो हातमा केही पनि छैन। हजुर हामीले त एउटा रोल गर्ने हो जीवनमा होइन। लाइफ भन्ने एउटा चाहिँ एउटा जस्तै हिरो हिरोइन गुन्डा यिनीहरूको एउटा चाहिँ रोल हुन्छ, त्यस्तै पनि हाम्रो एउटा यो जीवनमा रोल छ, त्यो रोल पुरा गर्नै पर्छ। कुरो कहाँदेखि सुरु हुँदैछ भन्दा मेरो पर्सनल व्यक्तिगत जीवनदेखि म सुरु गर्दैछु। जीवनदेखिका लास्टसम्मका एपिसोडहरू त भयानक हुन्छन् मान्छेको, सबै भनेर साध्य पनि हुँदैन केही। अब म के बन्न चाहन्थेँ, कस्तो बन्न चाहन्थेँ, के गर्न चाहन्थेँ, सानो उमेरमा म के बन्न चाहन्थेँ भन्ने बारेमा म छोटो छोटो कुरा गर्न चाहन्छु। कुरो के भनेपछि अब एउटा विकट गाउँ होइन, त्यो पनि चाहिँ सबै चिजको सुविधा सम्पन्न नभएको ठाउँमा आजभन्दा लगभग 40 वर्ष पहिला दुनियाँ कस्तो थियो होइन। अहिले लगभग म 40 वर्षको पुगिसकेँ अहिले। 40 वर्ष पहिले जिन्दगी बेग्लै थियो मान्छेको उस बेला जिउने गाउँले जीवन है।
सहरी जीवन गाउँले जीवन पनि त्यति राम्रो थिएन। अनि अहिलेको यो चाहिँ जीवन, व्यक्तिगत मान्छेका जीवन र उस बेलाको मान्छेको जीवनमा धेरै फरक थिए। अनि स्कुल नजिक थिएन, मेन कुरो। स्कुल पनि लगभग लगभग आधा पौने घन्टाको बाटो हिँडेर स्कुल पुग्नु पर्थ्यो। एक क्लासदेखि हामी उस बेला हिँडेर स्कुल जाने गर्थ्यौँ होइन। हिँडेर स्कुल जाने गर्थ्यौँ, त्यो पनि जङ्गलको बाटो। जङ्गलको बाटो पनि हजुरको चाहिँ 45 मिनट एक घन्टाको बाटो एक कक्षामा पढ्ने विद्यार्थी हिँडेर जान असम्भवै हुन्छ। आजकलको विद्यार्थीहरूलाई त घरमै बसहरू लिन आउँछन् होइन, धेरै सुविधा छ। अब उस बेला पैसा भएर पनि मान्छे चाहिँ अब गाडी चढ्न सक्दैनथे, त्यस बेला गाडी नै थिएन। जस्तै म घोराही उपमहानगरपालिकामा जन्म भयो है, घोराही उपमहानगरपालिकामा मैले थाहा पाउँदासम्म गाडी भन्ने कुरा ट्र्याक्टरहरू हिँड्थे, ट्रकहरू हिँड्थे है, लोड सामानहरू, बसहरू, एउटा बस सायद हिँड्थ्यो होला जस्तो लाग्छ मलाई। त्यस बेला ट्र्याक्टरहरू पनि थुप्रै हिँड्थे है, तिनी सामान बोक्ने ट्र्याक्टरहरू के, जो किराना सामानहरू बोक्छन् नि, तिनीहरू टन्नै हिँड्ने गर्थे। त्यो पनि अब देखिन्न थियो। हामी त अलि रोडभन्दा अलि माथि चाहिँ पहाडको गाउँमा घर थियो होइन, अनि त्यहाँ ट्र्याक्टरहरू पनि देख्न पाइने थिएन। म एकपटक अचानक यो गाडी हिँड्ने सडक मेन रोड जो अहिले चाहिँ मदन भण्डारी राजमार्ग भन्छ, घोराईदेखि मुर्कुटीसम्मको, त्यहाँ म पहिला बचपनमा उत्रिँदाखेरि ट्र्याक्टर आएछ है। ट्र्याक्टर आएपछि बुबा मम्मी हुनुहुन्थ्यो, हामी चाहिँ रानीदमार भन्ने ठाउँमा जाँदै थियौँ। मलाई अलिअलि कल्पना छ है त्यस बेलाको, अलिअलि कल्पना छ। त्यस बेला जाँदा मलाई त्यो ट्र्याक्टर देखेपछि मलाई भूत आए जस्तो लाग्यो क्या, भूत आए जस्तो। अब कहिले जिन्दगीमा ट्र्याक्टर देखेको छैन होइन, ढन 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 ट्र्याक्टर आयो घोराईतर्फबाट चाहिँ नि त्यहाँ रानीदमारदेखि माथि त्यो जमरे खोला भन्छ उहाँहरूले, त्यो जमरे खोलाको आसपासमै हुनसक्छ है जस्तै लाग्छ मलाई। ट्र्याक्टर आयो, ट्र्याक्टर देखेपछि मैले बुबा मम्मीलाई छोडेर म कहिले तलतिर है, रोडको तलतिर, कहिले रोडको माथितिर गरेको अलिअलि याद छ क्या। किनभने गाडी चाहिँ देखेको थिइनँ त्यस बेला। अनि अचानक त्यस्तो गाडी आउँदाखेरि त मलाई भूत आयो जस्तो लाग्यो, के भयो। अनि बुवाले कसो कसो गरेर मलाई पक्र्नु भयो होइन, पक्र्नु भयो। बुबाले पक्रेपछि म त्यहाँ चाहिँ म रुन कराउन थालेँ जस्तो लाग्छ है मलाई, अलिअलि सपना जस्तो लाग्छ आजकल सोच्दाखेरि। अनि त्यहाँ चाहिँ त्यस्तो भयो, गाडी घोडा भन्ने चिज उस बेला कमै देखिन्थ्यो कि। आजकलको बच्चाहरू चाहिँ अलिअलि आफूलाई चेत पाउने हुन लाग्यो भने सबै चिजको सुविधा छ, मोबाइल छ, गाडीहरू छन्, सबै चिज देख्छन्, सबै बुझ्छन् होइन। उस बेला त हामी त एउटा जङ्गली टाइपका के, अब चाहिँ देखिन्न केही पनि, त्यस बेला सुविधा पनि थिएन। एक त लाटो जमाना होइन, भएन भनेर केही पनि चिजहरूको सुविधा थिएन। अचानक त्यो ट्र्याक्टर देख्दाखेरि म त्यस्तो भएँ। त्यहाँदेखि बुवाले चाहिँ पक्रेर मलाई लग्नुभयो। अन्त त्यहाँदेखि हामी जहाँ जानु थियो गन्तव्यसम्म पुग्यो। त्यहाँदेखि घर फर्केर आएपछि चाहिँ मलाई त्यही याद आइरहन्थ्यो क्या, ट्र्याक्टर कस्तो त्यस्तो हुने रहेछ, 4-5वटा टायर छ है, चल्या छ, त्यो देख्दाखेरि त म त अब्बुई अब अजिब लाग्यो क्या। त्यस्तो चाहिँ जमाना थियो। अनि त्यो जमाना र अहिलेको जमाना तुलना गर्दाखेरि चाहिँ म्याचै खान्न है। अचेलको जमानाका बच्चाहरूलाई त्यो सुनाउँदाखेरि एउटा कथा सुनाए जस्तो लाग्छ, तर त्यो लाइफदेखि यहाँसम्म आएको ज्यान यही हो है। अहिले गर्दा गर्दै 40 वर्ष पुगिसक्यो होइन। अब त्यही भएर चाहिँ गाउँले जीवन होइन, दुःख सङ्घर्ष भन्ने कुरा चाहिँ धेरै झेलियो होइन। गाउँले जीवन कसरी जिउनुपर्छ, दुःख कसरी गर्नुपर्छ भनेर चाहिँ के के गरेन, सबै चिज गर्यो होइन। तर म स्कुल पढ्दाखेरि स्कुलमा त्यति नै ट्यालेन्ट नभए पनि लगभग पनि ठिक ठिकै थिएँ भन्नुपर्छ, पास होइन्थ्यो। कहिले कहिले सेकेन्ड थर्ड पनि भइयो होला, तर धेरै जस्तो त फर्स्ट भइएन, सेकेन्ड थर्ड पाससम्म भइयो। त्यस्तै गर्दा गर्दै प्राथमिक स्कुल मेरो जङ्गलको बाटो, उकालो ओह्रालो है। अनि चाहिँ उस बेलाको जमानामा त्यो आधा एक घन्टाको बाटो पनि टन्नै पुरा जङ्गलै जङ्गल है, बाघ भालुहरू लाग्ने होइन, बाँदर, गुना यिनी दुनियाँदार जनावरहरू पनि उस बेला जमानामा धेरै थिए होइन। अनि कहिले कहिले साथीहरू मेरो गाउँमा फेरि सानो गाउँ छ होइन, सानो गाउँ भएकोले अब विद्यार्थीहरू पनि कम भएका, कहिले कहिले चाहिँ एक्लै पनि जानु पर्थ्यो कि स्कुल। अब त्यो घरबाट मम्मी बुबाले स्कुल पठाएपछि जानै पर्ने होइन। जाँदाखेरि डर लाग्ने, अति नै डर लाग्ने त्यो बाटोमा। अब कहिले चाहिँ बाघ भेटिन्छ कि है, कि जङ्गली जनावरहरू भेटिन्छ कि भनेर डराइ डराइ जानु पर्थ्यो है। त्यहाँदेखि त्यस्तै गर्दा गर्दै पछि त आदत बनिसक्यो होइन। कहिले कहिले साथीभाइहरू भेटिन्थे, साथीभाइहरूसँग जाने, कहिले चाहिँ एक्लै पनि गइन्थ्यो, एक्लै आइन्थ्यो होइन। अब बिहान चाहिँ 10:30 बजेदेखि 4 बजीसम्म होइन। उस बेलाको जमानामा त्यत्रो पौने घन्टाको बाटो हिँडेर आउने भन्दाखेरि एउटा बच्चाको लागि धेरै ठुलो हार्ड वर्किङ चाहिँ हो है। त्यसरी पढ्यो। अनि सिस्ने खोलाको स्कुलमा प्राथमिक तहसम्म मैले 4 क्लाससम्म पढेँ होइन। त्यहाँ पढेपछि अब त्यहाँ 5 क्लास थिएन उस बेला। अनि म एक कक्षाको लागि म सवारीकोट भन्ने सवारीकोट प्राथमिक विद्यालयमा म 5 क्लासमा जोइन हुन गएँ। त्यहाँ जोइन भइयो। त्यहाँ पनि नयाँ साथी सङ्गी है, सबै चिजहरू मिले। मेरो त्यहाँ चाहिँ एक वर्षको मात्रै ऊ थियो, पढाइ थियो। सवारीकोट प्राथमिक सवारीकोट स्कुल पनि त्यस बेला 5 क्लाससम्मको मात्रै थियो है। अनि म सिस्ने खोलाको स्कुलमा चाहिँ 4 क्लाससम्म मात्रै भएको कारणले म 5 क्लास पढ्नको लागि सवारीकोट पुगेँ। त्यहाँ रमाइलै भयो, सरहरू टन्नै हुनुहुन्थ्यो है। उस बेला हाम्रो बोधि प्रकाश सर हेडमास्टर हुनुहुन्थ्यो, धरम सर हुनुहुन्थ्यो है। अनि पिमबहादुर रोका हुनुहुन्थ्यो, अनि पदम प्रसाद कुछ शर्मा या कुछ हुनुहुन्थ्यो है। उहाँहरूले राम्रो पढाइ गराउनुहुन्थ्यो, राम्रै पास गर्यो त्यहाँ पनि। त्यहाँ पनि लगभग सेकेन्ड डिभिजन जस्तो नम्बर ल्याइयो, राम्रै भयो त्यहाँ पनि पढाइ। त्यहाँदेखि फेरि स्कुल चेन्ज गर्नुपर्ने अवस्था आयो। चाहिँ स्कुल चेन्ज गर्दाखेरि अब मलाई जानु पऱ्यो भरतपुर है। हाम्रो गाउँ घरदेखि भरतपुर लगभग लगभग हजुरको फटाफट हिँड्ने मान्छेलाई 1 घन्टा त मिनिमम पनि लाग्छ है, 1-1.5 घन्टासम्म, 1 घन्टा नै 1.5 घन्टासम्म लाग्छ होइन। उस बेला चाहिँ गाडी घोडा भन्ने थिएन, अब स्कुल जानु पर्थ्यो। टन्न स्कुल लामो स्कुलै अब यात्रा तय भइसक्यो होइन, पढाइ त गर्नु पऱ्यो। अनि स्कुल जानको लागि साथीहरू पनि कमै होइन, सानो गाउँ होइन, विद्यार्थीहरू कम। अब हाम्रो उस बेला पढ्नुपर्छ भन्ने चाहिँ माइन्डसेटहरू दिमागमा कमै थियो गाउँका मानिसहरूमा। त्यही भएर पढाउनमा त्यति इन्ट्रेस्ट राख्नुहुन्न थियो उस बेलाका गाउँले जीवनका मान्छेहरू। त्यही भएर हाम्रो त अब दाइहरूले पनि पढेका भरतपुर स्कुलमा होइन, अब पढ्नुपर्छ भन्ने सबैमा थियो। अनि 6 क्लासमा जोइन हुन लागि पद्मोदय पब्लिक उच्च माध्यमिक विद्यालय भरतपुरमा जोइन भइयो। त्यहाँ पनि अब नयाँ साथी नयाँ सङ्गी होइन, अब पहाडको विद्यार्थी भनेर सरहरूले पनि चाहिँ पछि पछि चिन्दै जानुभयो। अनि सोध्नुहुन्थ्यो सरहरूले, तिम्रो घर कहाँ हो भनेर सोध्नुहुन्थ्यो। हाम्रो घर माथि पहाडमै पर्छ, सवारीकोट भन्ने चिन्नुभएको छ, सवारीकोटदेखि अलिकति तलतिर पर्छ गाउँमा भनेर मैले भन्ने गर्थेँ। त्यस्तो भन्दा सरहरूले पनि भन्दै हुनुहुन्थ्यो, अरे त्यति टाढा लामो चाहिँ बाटो तय गरेर आउने, वाह कस्तो विद्यार्थी भनेर तारिफ पनि गर्नुहुन्थ्यो। अनि भन्नुहुन्थ्यो सरहरूले, त्यति टाढाबाट स्कुल आएछौ बाबु, राम्रोसँग चाहिँ पढाइ गर्नुपर्छ, पढाइमा ध्यान राख्नु होइन, भोलि पर्सि पढाइ लेखाइ गरेर ठुलो मान्छे बन्नुपर्छ भनेर भन्नुहुन्थ्यो है। त्यही अनुसारले चाहिँ पढाइ पनि गरियो, राम्रै भयो। लगभग माध्यमिक तहको पढाइको लागि भरतपुर घोराईको पद्मोदय पब्लिक उच्च माध्यमिक विद्यालयमा चाहिँ जोइन भइयो, पढाइ गरेर साथी सङ्गीहरू त्यहाँ पनि राम्रै भेटिनु भयो है। अब पहिलेका साथी सङ्गीहरू कता हुनुहुन्छ, आफू कता छ अहिले चाहिँ है, लाइफ सबैको अलग अलग तरिकाले सेट भइसक्यो। त्यही भएर चाहिँ त्यहाँ भरतपुर स्कुलमा पढ्दा पढ्दै अब त्यस्तै हो है, अब त्यस्तै चलिराख्यो आउन जान होइन। अब छोटा दिनहरूमा कहिले चाहिँ 7 घन्टीसम्म पढ्दाखेरि रातै परिसक्थ्यो होइन, रात परिसक्थ्यो। रात पर्दाखेरि चाहिँ हिँडेर जानुपर्ने, कोही चाहिँ गाडी घोडा ल्याउन आउला भन्नु छैन, हिँडेर जानुपर्ने, हिँडेर आउनुपर्ने है। कहिले कहिले त चाहिँ नचाहेर पनि पढ्ने मन हुँदाहुँदै पनि घन्टी छोडेर चाहिँ घर आउनु पर्थ्यो होइन। किनभने घन्टी नछोड्ने 7 घन्टी पढ्ने पछि पुरा रात परिहाल्थ्यो है। छोटो दिनहरूमा त चाहिँ 4-5 बजी चाहिँ रात परिहाल्छ होइन। त्यही भएर कहिले कहिले घन्टी छोडेर आइन्थ्यो। फेरि पनि जनतन राम्रोसँग पास गर्यो होइन। त्यस्तै गर्दा 6 क्लास पुरा भयो, 7 क्लास पुरा भयो।
होइन। त्यहाँदेखि 8 क्लास त्यस्तै गर्दा गर्दै चाहिँ पढाइ मेरो त्यति लामो भएन। मलाई चाहिँ पढ्ने इच्छा हुँदा हुँदै पनि पढ्ने वातावरण त्यस्तै भयो है, मिलेन होइन। अनि मलाई फेरि मेरो मनमा या त गीतकार गायक बन्छु भन्ने सोच थियो, नत्र भनेपछि एक नेपाल आर्मी भएर चाहिँ देशमै चाहिँ देशको सेवा गर्ने मेरो ठुलो रहर थियो कि होइन। त्यो रहर पनि अधुरै भयो। अब त्यसपछि अब मेरो पढाइ लगभग मैले 7 क्लास पास गरेँ, त्यहाँदेखि 8मा जोइन भएँ। त्यस्तै गर्दा गर्दै अब चाहिँ 8 क्लाससम्म पढ्यो। पढेपछि चाहिँ 8 क्लासमा अब आर्मीतिर जोइन हुनुपर्छ कि भन्ने सोच थियो है। सोच हुँदाहुँदै अब फेरि उस बेला 52 सालदेखि तपाईँको माओवादी जनयुद्ध चलिराखेको होइन। अनि जनयुद्धको कारणले गर्दाखेरि अब पढाइमा मैले पनि अब मेरो आर्थिक स्थिति अथवा पढ्नको अभाव, मेरो चाहिँ आफ्नै व्यक्तिगत कारणले गर्दाखेरि मैले स्कुल पनि छोड्नु पर्यो। अनि म सोच थियो नेपाल आर्मी बन्ने है, नेपाल आर्मी बनेर चाहिँ देशको सेवा गर्ने, देशमै बस्ने, देशलाई चाहिँ केही सेवा सुविधा दिउँ भन्ने मेरो पनि मनमा थियो। तर भाग्यमा जो लेखेको छ मान्छेले त्यही भोग्नुपर्ने रहेछ, त्यो असफल भइयो। अब चाहिँ म एकपटक पनि आर्मी देखिनलाई जोइन हुन गएन। अफरहरू त आएका थिए होइन। उस बेला मेरा साथीहरू पनि कति चाहिँ भर्ना भए होइन, मभन्दा चाहिँ असक्षम मान्छे, म हर चिजमा फिटफाट थिएँ होइन, फिट एन्ड फाइट। मलाई पनि 100%मा 100% म आर्मी जोइन हुन सक्थेँ। म पनि अब त्यही भएर चाहिँ त्यतातिर इन्भल्भ पनि थिएँ, रहर थियो, रुचि थियो। तर जनयुद्धले गर्दाखेरि अब घरमा आमा बुबा त मेरो लगभग 10 वर्षमै बितिसक्नुभयो। म 10 वर्षको हुँदा बुबा बितिसक्नु भएको थियो। आमा हुनुहुन्थ्यो। आमा दाईहरूले भन्नुहुन्थ्यो आर्मीमा जोइन गर्ने होइन, चाहिँ स्थिति ठिक छैन। अब मान्छेहरू त्यस्तै त हो, अब माओवादीहरूले गुल्मामै उडाइदिन्थे गएर होइन, चाहिँ घरमा अब आएर आर्मीका परिवारहरूलाई टर्चर दिने दुनियाँदार थियो होइन। त्यही भएर चाहिँ घरका फ्यामिलीहरूले मलाई आर्मी जोइन हुन मना गर्नुभयो, नत्र म त एकदम ठुलो रहर थियो क्या, नेपाल सेना भएर चाहिँ देशमा केही न केही देशको लागि गर्छु भन्ने मेरो पहिल्यैदेखि चाहना थियो। त्यो सँगसँगै एउटा गायक बन्छु भन्ने पनि सोच थियो, तर सोचे जस्तो भएन। अहिले आएर चाहिँ के बन्नु पर्यो, के बन्ने भनेको मान्छे के बन्नुपर्ने रहेछ क्या, त्यस्तो। अब त्यो भाग्यले चाहिँ जो दिन्छ मान्छेले त्यसलाई चाहिँ उपभोग गर्नुपर्ने रहेछ, त्यस्तै भयो। अनि मैले यो 10 वर्ष जनयुद्धको कारण अब त्यो आर्मी जोइन गर्ने पनि सपना पुरा भएन। अनि त्यहाँदेखि गरियो सबै चिज सुख दुःख गरियो है। अरे घर बनाउने कामदेखि लिएर चाहिँ होइन, अब त्यहाँदेखि तपाईँको चाहिँ धान काट्ने है, खेत जोत्ने होइन, त्यो उस बेला चाहिँ अब त्यो ढलाइको सिस्टम एकदम कमै थियो, माटोवाला घरहरू बनाउने, गिल्ला फल्नुपर्ने है, मिस्त्री काम गर्न गइयो होइन, अलिअलि सिकियो काम मिस्त्री पनि होइन। त्यो हजुरको पुस माघको त्यो चिसो अनि चाहिँ यति यति साब्रा साब्राको त्यो चाहिँ माटो खनेको त्यो गिल्लामा चाहिँ झम्म झम्म पस्दाखेरि त्यो आफ्नो शरीरको तातो र चाहिँ त्यो उसले चिसोको कारण त्यो पानीमा गिल्ला त्यो हुन्छ नि माटोको गिल्ला, त्यो चाहिँ ऊ भएको झमझम त्यो खुट्टा हाल्दाखेरि त्यो पहिले खुट्टा त त्यो आफ्नो खुट्टा हो कि होइन भन्ने जस्तो हुने कि, त्यस्तो चिसो। अनि त्यहाँ मजबुरी छ है, अब गर्नै पर्ने छ, गरियो त्यस्तो पनि होइन। अनि अब पढाइ गर्न त अब आफू असक्षम भएपछि त अब केही न केही गर्नु पऱ्यो। अनि मलाई फेरि लाग्थ्यो कि स्ट्रगल गर्नलाई केहीमा पनि लाज सरम लाग्दैन थियो कि, कति आफ्ना स्कुलमा पढेका साथी सङ्गीहरू उतै नै थिए, हिँड्थे डुल्थे है, आफू चाहिँ खच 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 चाहिँ गिल्ला माटो फलिरहेको छ, नमजा त लाग्थ्यो, तर आफूले कर्म गरेर खानालाई केही लाज छैन होइन भन्ने मन लाग्थ्यो होइन। त्यही भएर चाहिँ त्यो स्ट्रगल गरेर आइयो। अनि धेरै स्ट्रगलहरू जीवनमा आइपरे। अनि लास्टमा लगभग 2007तिर म महाराष्ट्र छिरेँ है। म 2004 सालमा पनि हरियाणामा गएको थिएँ। त्यस बेला म विवाह गरेको थिइनँ, म एकदमै कलिलो उमेरमै म इन्डिया आएको थिएँ। इन्डिया आउँछु भनेर मैले 1% पनि सोचेको थिइनँ होइन। इन्डिया आउने मलाई चाहना भन्दा पनि मेरो सपनामै थिएन। मैले इन्डिया भन्ने नाम त मैले चाहिँ त्यस बेलासम्म जान्छु, इन्डिया गएर पैसा कमाउनुपर्छ भन्ने कुरा मलाई केही पनि मनमा थिएन। मैले त आफ्नै देशमा गर्ने केही न केही है, या त आर्मी बन्ने या त केही न केही गायक बन्ने होइन, या चाहिँ केही कविहरू बन्ने, त्यस्तो त्यस्तो मेरो माइन्डसेटमा थियो के। अनि मुक्तक कविताहरू पनि म राम्रै लेख्ने गर्थेँ है। मेरो फेरि एकपटक चाहिँ मैले सोचेँ भनेपछि त्यो चिज लेखेरै छोड्ने के। मैले चाहिँ मुक्तकहरू, कविता, कथाहरू पनि सेकेन्डमै मैले बनाउन सक्थेँ कि त्यस बेला। त्यही भएर तिनीहरू रुचि थिए। त्यो हुँदाहुँदै अब 2000 लगभग 4 या 2003तिर म इन्डिया छिरेँ है। इन्डियामा म चाहिँ पहिले हरियाणा गएँ। हरियाणामा पनि त्यही कलेजमा काम गऱ्यो, कलेजको मेस थियो, त्यहाँ मस्त काम गऱ्यो। अनि त्यहाँदेखि मलाई खासै राम्रो लागेन त्यहाँ। त्यहाँदेखि फेरि वापस नेपाल गएँ। नेपाल गइयो, नेपाल गएपछि बिहे गरियो। नेपाल गएको 1-2 सालपछि बिहे गरियो है। बिहे गरेपछि चाहिँ फेरि अब जिम्मेवारी अझै बढ्दै गयो। त्यसपछि चाहिँ अब नेपाल बसेर त केही गर्न सक्ने जस्तो क्षमता आफूलाई लागेन होइन। नेपालमा रोजगार नै केही नै होइन। त्यही भएर अब त्यहाँदेखि मेरो माइन्डसेट भयो, अब इन्डिया जानुपर्छ कमाउनको लागि। त्यहाँदेखि 2007मा, अङ्ग्रेजी वर्ष 2007मा म महाराष्ट्रको मुम्बईमा आएँ होइन। मुम्बईमा आएपछि मुम्बईमा पनि धेरै स्ट्रगल गरेँ होइन। स्ट्रगलको कथाहरू कहानीहरू भनेर चाहिँ साध्य नै छैन, धेरै छ है। त्यो म हजुरहरू समक्ष बताउँदै जानेछु। अनि महाराष्ट्रदेखि आएँ। महाराष्ट्र आएपछि त्यस्तै म महाराष्ट्र आउन साथ फेरि मेरो घरमा मम्मी एक्सपायर हुनुभयो। मैले एक महिना पनि नोकरी गर्न पाइनँ सायद। महाराष्ट्रमा चाहिँ भर्खरै आएको थिएँ, उता चाहिँ मेरो मम्मीको डेथ भयो घरमा। फेरि मलाई वापस जानु पऱ्यो। नोकरी गरेको थिएन, केही छैन होइन। त्यस बेला मलाई मेरो एकजना आफन्त हुनुहुन्छ, उहाँको नाम म बादमा बताउँला, उहाँले मलाई राम्रो सहयोग गर्नुभयो होइन। त्यहाँदेखि चाहिँ अब महाराष्ट्र सपना बोकेर आइयो, मुम्बईमा आइयो। मुम्बई आएपछि पनि फेरि जानु पऱ्यो, वापस जानु पऱ्यो। अनि नेपाल गएर मम्मीको काजक्रिया गरेर फेरि वापिस म मुम्बई फर्केँ। र मुम्बई फर्किनभन्दा पहिले मेरो एउटा सोच थियो, म मुम्बईलाई मैले भनेर गएको थिएँ, मुम्बई तैँले मलाई अहिले फर्काएको छस्, तर मुम्बई तँदेखि म धेरै आशावादी छु, म मुम्बईमा केही न केही गरेर छोड्छु भन्ने मेरो एउटा मनमा माइन्डसेट गरेर गएको थिएँ। उस बेला मम्मी बितिने बेला फेरि म वापस आएँ। वापस आउँदाखेरि अब काम गर्दै गइयो, अरे हरेक स्ट्रगल गरियो। फुटपाथ लाइनदेखि लिएर चाइनिज फुटपाथ लाइनदेखि लिएर मेरो मुम्बईमा चाहिँ स्ट्रगल सुरु भएको हो। त्यहाँदेखि कम्पनीका गेस्ट हाउसहरूमा गएँ होइन। कम्पनीका गेस्ट हाउसमा चाहिँ राम्रो फेसिलिटी सुविधाहरू मिल्ने उस बेला है, 2007मा राम्रै भयो। अनि गेस्ट हाउसमा काम गर्दै गइयो। त्यहाँदेखि कम्पनी लाइनहरूमा भ्याकेन्सी आउँदै गए। अब पहिले त काम त्यति सिकेको थिएन, पछि चाहिँ काम सिक्दै जाँदाखेरि सेफसम्मको काम सिक्न पाएँ म, अवसर मिल्यो। त्यहाँदेखि भ्याकेन्सी आयो, यस्तै गेस्ट हाउस लाइनको कम्पनीको भ्याकेन्सी आयो। त्यहाँदेखि त्यो भ्याकेन्सीमा गएँ। त्यहाँ पनि अब 2-2.5 वर्ष मैले स्ट्रगल गरेँ। त्यहाँदेखि मेरो नलेज अझै बढ्दै गयो। अनि फेरि म त्यो कम्पनीलाई छोडेर पनि फेरि अर्को कम्पनीमा जोइन भएँ होइन। त्यहाँदेखि अहिलेसम्म सेफ लाइफ राम्रै चलिरहेको छ, राम्रै गरिराखेको छु होइन। अब भगवान्ले मान्छेलाई होइन आफूले सोचेकोले हुँदैन, आफूले स्ट्रगल गर्नुपर्छ होइन। अब चाहिँ हर चिज काम सानो ठुलो कोही पनि होस्, काममा चाहिँ लाज सरम मान्नु हुँदैन, मेहनत गर्नुपर्छ। मेहनत गरेर चाहिँ खान सिक्नुपर्छ। काम सानो ठुलो भनेर चाहिँ कसैलाई चाहिँ हेप्नु पनि हुँदैन होइन, कसैलाई चाहिँ बढाइ चढाइ पनि गर्नुहुन्न। काम भन्ने चिज कसैको पनि हो, समान हुन्छ। चाहे कुर्सीमा बसेर गर्ने काम होस्, चाहे चाहिँ रोडमा गर्ने काम होस् है, चाहे चाहिँ महलमा बसेर गर्ने काम होस्, आखिर काम हो। कामको सधैँ सलाम गर्नुपर्छ, सल्युट गर्नुपर्छ। तिनै हुन् कुरो साथी। अनि त्यस्तै हो जिन्दगीको लाइफमा हरेक उतार चढाव त आउँछन् जान्छन् होइन, सबैसँग सामना गर्न सिक्नुपर्छ भन्दै म अब धेरै लामो भिडियो बनाउन चाहेन। 24-25 मिनट हुन लागिसक्यो भिडियो पनि। अब आउँदा चाहिँ गफगाफहरू गर्दै गरौँला है। कहिलेकाहीँ आफ्नो चाहिँ विगतका यादहरू आउँछन् है, साथी सङ्गीहरूको याद आउँछ होइन। साथी सङ्गीहरू पनि आफ्ना आफ्ना चाहिँ घर व्यवहार धान्नको लागि विभिन्न वैदेशिक रोजगार अथवा कोही नेपालमै हुनुहुन्छ होला, उहाँहरूसँग भेटघाट हुन पाएको छैन है। अब समय मिलेपछि पक्कै पनि भेटघाट हुने रहेछ। समय नभए पनि युट्युब च्यानल हेर्नु होला होइन। तपाईँ हामीले चाहिँ साथमै बसेर कुरा गर्न नपाए पनि अब त सोसल नेटवर्कहरू छन्, अब हजुर हामी नजिकै भए जस्तो हुनसक्छ। त्यही भएर चाहिँ लाइफ त्यसरी चल्दैछ साथी, ठिकै छ। भगवान्ले चाहिँ राम्रै सोचुन्, सबैलाई कल्याण गरून् भन्ने मेरो चाहिँ मन छ। मेरो मनदेखि नै त्यही सोच्छु म। सबै कसैको बुरा होस् कसैको नराम्रो होस् भनेर मैले जिन्दगीमा कहिले पनि सोच्दैन है। अब त्यो सोच्न पनि नपरोस् भन्ने मलाई लाग्छ। त्यही भन्दै अब मेरो भिडियो अन्तिम गर्न चाहन्छु। फेरि चाहिँ नेक्स्ट भिडियोहरूमा गफ गफ गर्दै गरौँला। म अहिले चाहिँ मुम्बईसम्म आइपुगेको छु है। मुम्बई आएर चाहिँ के भयो, कस्तो भयो, कसरी कस्तो कस्तो गर्यो, 2007देखि चाहिँ 2000 अहिले 25 भइसक्यो होइन। त्यहाँसम्म म महाराष्ट्रमै छु है। महाराष्ट्रमा चाहिँ स्ट्रगल चलिराखेको छ, राम्रै चलिराखेको छ काम। आउँदा दिनहरूमा पनि चाहिँ हजुरहरूसँग यिनी छोटा मिठा विषयवस्तुमा बातचित गर्दै गरौँला। मेरो यहाँसम्म मेरो गफगाफ सुनिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। मन परेपछि मेरो भिडियो लाइक सब्सक्राइब गर्नुहोला। आगामी भिडियोमा पनि फेरि हजुर हाम्रो भेटघाट हुँदै गर्छ भन्दै म हजुरहरूसँग बिदा मागेँ। फेरि नेक्स्ट भिडियोमा गफगाफ गरौँला। बाई, धन्यवाद।